साथी हो, भाग्यमानीहरू यस्तो हुन्छ क्या साथी हो। खानालाई ड्युटीबाट आएको यस्तो भोक लागेको थियो होइन, दिदीले हेर्नु न तातो तातो खाना, भटमासको टुसा उमारेको, कुखुराको मासु, डल्ले खोर्सानी, ल फेरि अचार। हो my God. ल हेर्नुहोस् है साथी हो, केही छैन कि जिन्दगी, मजाले खाने हो, इन्जोय गर्ने हो, मरेर लाने के पनि होइन। भोलि पर्सि बुढी भएर गरौँला पछि गरौँला भनेर कहिल्यै नसाँच्नुहोस् है साथी हो। दिई खान्छु ल।
खानु।
यस्तो मिठो भए।
भोक लाग्यो? पख मुलाको यहाँ उ बनाएको छु।
मेरोमा चाहिँ ढेँडो खुवाउँछु बिचरा दिदीलाई, दिदीकोमा चाहिँ मासु भात हो, मासु भात।
कुनमा के त्यो
यस्तो भोक लागेर आज ड्युटीमा दिदीलाई सम्झिँदा आएको कि फेरि म। क्रिस खाएको छैन खाना?
खाना।
के हो?
भयो।
सुकुटी, त्यसलाई अलिकति सुकाइराखेको थिएँ अस्ति।
सुकुटी?
अँ।
ल हेर्नु साथी हो, म चाहिँ खाना बेस्ट हो।
मुला सुकुटी थाली पखाल्नु छोरा, त्यो ड्याडीको उयो म भात हालिदिन्छु तँलाई, सानो हुन्छ त्यो थाली।
तातो तातो यस्तो मिठो।
अचार नुन पुगेन जस्तो लाग्यो मलाई त।
के को मासु
ब्रोइलर। हिजो
ठिक्क खाद्यो।
आमाले हँसाएर तल रोस धेरै थिएन।
मिठो भयो रे।
अँ, असाध्यै मिठो लाग्यो रे भनेर हँसाएर धेरै थिएन बिचरा बिरामी भएको बेला मुख साटेर खायो भने मिठो हुन्छ क्या।
कहिलेकाहीँ आफूले पकाएको मिठो हुन्छ क्या हात पकायो भने। यस्तो मिठो साथी हो।
ला काँटो त एकछिन निचार छोरो, म अनि यसमा अचारमा पुगेन अमिलो अलिक।
त्यो ठिक छ, अमिलो मिठो छ त।
अलि अमिलो पुगेन जस्तो लाग्यो कि।
मलाई त ठिक्क भएको। यस्तो मिठो बनाउँछ दिदीले खाना।
मिठो छ।
दुःख पनि गर्ने हो, खानाको लागि दुःख गर्ने हो, मिठो मिठो चाहिँ पकाएर खानुपर्छ है साथीहरू।
खम्नु जस्तो छ।
दिदी यो मुलाको चना हो?
मुला काटेर बनाएको।
ए कस्तो मिठो भएको, सुकुटीसँग नि मिल्ने रहेछ नि त।
मुला अनि सुकुटी
अँ।
औली हालेको।
त्यो प्रेसर कुकरमा राख्दा पनि चिसो भयो अहिले हाल्दैन।
चिसो नखाने के?
किन?
ए चिसो खाने भने के म त ल।
त्यसमा जाँदा नि तातो हुन्छ रोस।
परेन, म चिसै खान्छु। यहाँ खानु नसकिन्छ।
यसले चलाउनु।
म हातले चलाउँछु, मिठो हुँदैन कि उसले चलाएर।
क्रिस त्यो सानो खोर्सानी ल्याउ त, सानो टोकम क्र्यामरी।
डल्ले हुन्छ।
अँ ल thank you मेरो छोरा।
अलि पिरो छैन जस्तै अचार।
नै ठिकै छ दि, ठिकै छ।
अचार थोर राखौँ। नुन हालेको अहिले फेरि।
मलाई त यही ठिक भएको।
अहिले कस्तो छ अलिकति।
तरकारी राख्नु मुलाको
चना दिनु त थोरै मिठो भएको रहेछ।
उषा।
चना मुलाको अहिलेको भन्दा मिठो भएको थियो यो।
नुन अलिकति पुगेन कि।
अचारमा ट्वाक्क भएको मिठो क्या। ल मलाई त अमृत खाएको जस्तो भयो दिदी आज त। ओहो, ड्युटीबाट आएको भोक लागेर साथी हो, यस्तो मिठो भयो होइन। थोरै थोरै ल भयो। आमामामा, डाइटिङ गर्ने भनेको
सानो प्लेट ल्याउनु त।
हड्डी हाल्ने उयसमा राखेँ। सुकुटी काउली मुलाको चनासँग यस्तो मिठो हुने रहेछ सुकुटी। ल हेर्नु न साथी हो, राँगाको। हुन त यहाँ दिदीले जे पनि मिठो पकाउँछ होइन।
यो मुलामा नुन पुग्दैन होला, झोला हाल्नुपर्छ कि। झोला हालेर बनाउनु राम्रो।
झोला हाल्यो भने पुग्दैन।
आयामा गाह्रो भयो आमा। मेरो जेठीले केही ल्याएन, के गिफ्ट दिनु। बिचरा आफ्नो पुरानो लुगा पो बोकेर आएछ धेरै।
हेलो।
हेलो हेलो,
खै त अरू?
स्लिम प्याक भएछ अरूहरू।
ए के भयो अरे?
के छ भने नि भात अलिकति।
कति मिठो।
त खोल्ने नि। हामी खाएको।
मेरो यो हात चाहिँ मेरो बाबाको जस्तो छ क्या साथी हो, यो चाहिँ आमाको। त्यही भएर सबैले बायाँ हातले खायो भन्छ क्या।
अब खोर्सानी दल्यो।